भैँसी त हेरिएन। त्यहाँ कुरा गरेर सोधेको, यहाँ फलाना ठाउँ यस्तो भैँसी छ अरे भनेको, कहाँ घर फलाना ठाउँ, त्यही त्यस्तो भैँसी लान्छन्। बाटामा गीत दिने हिँड्न पनि सक्दैन त्यो भैँसी।
ल भन्दै हो।
हाड र छाला मात्रै छ, हाड लिकाको ऊ छ, त्यस्तो नि लान्छन्। ओखले जाऊ, ओखले जाऊ, ओखले भैँसी जानु, भैँसी भर्खर लिएर आउँछु भनेर ए त्यो धुरी काटेर ओखले गइयो।
उताको ओखले।
उताको ओखले। त्यहाँ गएको मान्छे जम्मै छन्त्याल छ त्यहाँ। छोरा मान्छे जति अहिले खेल्न गएको छ, त्यो हामी मात्रै, कोही मान्छेको उतलै छैन। अनि एउटा बुढीले भने यहाँ त तिलहरा जति देखाइ, ऊ त्यो बाहुनको घर हो, आज कार नि छ, त्यहाँ मान्छे नि छ,
को कसको भैँसी छन् त्यहाँ थाहा हुन्छ।
राँगो त्यहाँ राँगो पनि छ, त्यहीँ जाऊ, भैँसीको निधो नि हुन्छ, राँगा निधो नि हुन्छ, मान्छे पनि त्यहाँ भेटिन्छन्, यहाँ कोही छैन भनेर। र चाहिँ देवीप्रसाद छोरीको घर
ल
कार रहेछ, गयो, बोलाइएन। र त्यहाँ राँगो
देवी प्रसादको छोरी पनि छ।
देवीप्रसादको छोरी उहाँ रहेछ, उहाँ बुस्का ए बुस्का चाहिँ के भन्छ त्यो, ओखले दिउँ यतापट्टि के हो भन्छ त्यसलाई, त्यहाँ रहेछ क्या।
ल ओखले
त्यहाँबाट
त्यो जेठी छोरी होली त्यो।
त्यहाँ सोधेको राँगो बेच्दैनौँ भने। अन्त फेरि त्यहाँबाट तिलहरा यो चिसो पानी जति हो देखाए, फेरि त्यहाँ जाऊ भैँसी त्यहाँ छ, त्यहाँ तिनवटा भैँसी छन्, फरक पर्दैन भने फेरि उहाँ गएको बिहान दाना गाएर लयो छैन, ऊ तलतिर उहाँ त फलाना ठाउँ जाऊ भने फेरि तलै पुऱ्याइदियो,
फेरि ल
उहाँ गइयो। त्यहाँ गएको हिजो साग हो के गर्ने हो खै, उहाँ जाऊ त्यहाँ छ भने फेरि झन् तल पुऱ्याइयो, उहाँ गइयो। उहाँ जाँदाखेरि राँगो लागेको लगाएर राँगो साथै छ,
ल छ।
अलि अघि भइरहेको बेचिहाल्ने, अब के गर्ने राँगोले समात्छ, आँखाले देखिन्छ, के गर्ने हो भनेर उहाँ जाऊ परै पुऱ्याइदियो।
ल
फेरि यहाँ त मैदान जति पुऱ्याइदियो, त्यहाँ राँगो र भैँसी छ, फरक पर्दैन, त्यहाँ जाऊ भनेर फेरि उहाँ गएको भर्खरै बाहुनको मान्छे आएर राँगो भैँसी भर्खरै उठायो
ल ल ल
भनेर अन्त 9000मा दुईवटा भर्खरै उठायो ल बाहुलुङ्कले भनेर। घाम अस्ताइसकेको छन्। फर्केर बाटो पनि चाहिएन, केही पनि चाहिएन, पाखै पाक टुक्रिँदै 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 आएर सानो सानो बेला ठ्याक्क ओख्लेको धुरी आयौँ, भोक लाग्यो।
चाहिएन।
त्यहाँ त आएर त्यो ओख्लेको गाउँमा अब त्यस्तो थाहै भएन। त्यहाँ उ गर्न पायो त अब पुल चाहिँ धने मामाको माइती त्यहीँ रहेछन्, पत्ता लगाएर खोज्न पाएको तिनीहरूले रहेछ नि बास त दिँदा नि।
त्यो बाटो दिँदा।
अन्त ओख्लेको गाउँमा सिरानबाट बास खोज्यो, तिनीहरूको फेरि जम्मै गोठ तल त्यो ऊ भन्ने रहेछ त्यहाँ, काखु हो कि पाखु भन्ने रहेछ, त्यहाँ रहेछ।
पाहु
जम्मै छोरा मान्छे जति त्यहाँ गोठ भयो नि, घर आइमाई मात्रै घरको भयो।
भयो नि।
उसलाई सोध्यो, यहाँ त हामी छोरी मान्छे छ, कहाँ बास छ र भन्छ। उसलाई भन्दै भन्दै अलिक तल तल आएको एउटा आइमाई यसो हो, रात पऱ्यो, भोक लाग्छ, बानी पाइएन, बास दिन पऱ्यो लौ भनेको। लौ राति मान्छेलाई बास दिन भन्न म सक्दिनँ, म मात्रै हो, म छोरी मान्छे, छोरा मान्छे गोठा छन्, म मात्रै हो, मेरो घरको जिम्मा ल्याऊ बस, म तलतिर गएर सुत्छु भनेर लागेको अरे।
ल
अब उयो पल्तिर गएर उसले मुन्ची बताएको क्या नि, होइन हुन्न त्यस्तो त
हो त अनि हुन्न हो त नि अनि
हुन्न भएको त। फेरि गरेर पुतला आइहाल्यो, आइसक्यो।
आएछ।
अनि एउटा घर भन्दा उल्लो घर त्यहाँ गयो। बाटो बन्द दिना म एउटा छोरी मान्छे मात्रै छु, मैले दिनु मुनतिर जाऊ, त्यहाँ दाई हुनुहुन्छ, दाई भाउजू छन्, त्यहाँ छोरा मान्छे दाई हुनुहुन्छ, त्यहाँ दिन्छन् बा, अनि त्यहाँ जाऊ भनेर लाग्यो।
त्यस्तो जमाना थियो पहिला है, अहिले त होइन।
त्यहाँ त उहाँ गएको बुढो त्यसो यसो हात पक्रा गरेको हल्का उहाँ हेर्छ बुढो नि बुढी नि
फेरि हाम्रै जात रहेछ।
कहाँ हाम्रो दाजु मगर होइन, बुढो भर्खर खाना खाएर पिँढी नि सानो, बुढो भर्खरै खाना खाएर अनि बाहिर पिँढी अनि हात मागा हो हात सात मिट्ने बसेर छ। हामी दुइटै भयो।
को पनि दाइ?
त्यो मुन्तिरको साहु र म क्या
ए
अन्त दिला गएर रातभर अब म रात परिसक्यो, रात नै निकै नै भइसक्यो नि, 8 बजिसक्यो, पुसा दिन 8-9 भइसक्यो राति। को हुनुहुन्छ यहाँ? ल हजुर बासा बस्नु दिनु पऱ्यो, भित्र बस्यो भने मै है बुढी ल ल नाम ल नाम यो बल्ल आयो चोर आयो, यिनलाई बाँधेर गोज्ने आज लाप पारेर गोज्ने यिनलाई, ल नाम ल बुढी। अब के गर्नु, त्यहाँबाट मुनि भिड छ हेर, जाने ठाउँ छैन।
छैन, त्यो लास्ट घर भनेको त्यही हो।
ल लास्ट घर चाहिँ हो, ल ल नामले बुढी यिनलाई बाँधेर गोज्ने आज कि माछा चोर बल्ल त पऱ्यो भनेर ला। अन्त मन्त्रीले कसो चोर भन्नुहुन्छ तपाईँ भगिमलेको, हामी पूर्ण गाउँको मान्छे यहाँ चोर नआइन्छ भनेर भने, तेरिको माछी तँ चोर, त्यो पूर्ण घर भन्ने नागरिकता लेख्छ, ल देखाइ त, तेरो निधारमा लेखेको छ पूर्ण घर भन्ने, छातीमा लेखेको छ कि पिठीमा लेखेको छ कि नागरिकता छ, ल देखाइ कहाँ छ भनेर त्यो कसरी पारिदिएछ।
पूर्ण।
अब भएन, अब त्यो घर छोडेर त हिँड्नै भएन,
भएन, बन्छ।
वन छ। अब फेरि बाइचान्स त्यस्तो मान्छे आयो भने यस्तो ठाउँको मान्छे चोर आयो, त्यो भर्खर गयो तिनै हुन्, त्यो घर त छोड्नै भएन।
चोर हो यो भनिदियो भएन।
अन्त मेरो पालो गयो, गएर त्यो बुढा आएर पिँढी नि यति हल्को थियो, चाकु उकालेर ठाम गएर त्यो के को चोर हुन्न, चोर रहेछ भयो, ठिकै भन्नुभयो। राति आइयो बिचरा भएर यस्तो यस्तो भएर यस्तो यस्तो भयो, यस्तो फलाना यस्तो फलाना ठाउँ यस्तो भयो, फलाना ठाउँ यस्तो भयो, यस्तो भयो, यस्तो भएर हामी आएको हो। ठिकै छ, तपाईँले चोर भन्नुभयो, हामीलाई पिर लाग्यो होइन, यहाँ चोर आउँदो रहेछन्, त्यही भएर हामीलाई भन्नुभयो। अब हामी यो घर छोडेर पनि जान्नौँ, किन जान्न भन्नुहुन्छ भने अब हामीले घर कहाँ भयो पूर्ण हो भनेर हामीले भनिसकियो।
सकियो।
अब यो घर छोडेर हामी जाऊँ भने हामी गइयो, अर्को त्यस्तो बदमास मान्छे आयो भने पूर्ण हो घर भने चाहिँ दुईजना चाहिँ तिनीहरू नै हुन्, बेकार तपाईँले हामीलाई गरेर हाम्रो हिँड्नुहुन्छ भनेपछि यो घर हामी छोड्दैनौँ, बस्छौँ।
आ भने हुन् भन्नुहुन्छ।
अब यस्तो जाडो छ, भयो बान्नुहोस् ल,
चोरै हो भने बान्नुहोस्।
बान्नुहोस्, चोर खटाउनु हुन्छ बान्नुहोस्, बान्नुहोस्, एउटा गुन्द्री थाउन दिनुहोस्, अलि तातो घुर थाउन भयो नि भयो, जस्तो भयो नि भयो खाप दिनुहोस्, बिहान उठेर फुकाउनु होला, हामी जान्छौँ, लौ बान्नुहोस् भनेर बुढा आएर बसेँ। ऊ उही दिला उभिरहेको, उसलाई दुई आँखा थप्काइदियो। अन्त ऊ त्यसरी बस्यो।
अनि त्यसो भनेपछि
त्यसो भनेपछि त्यसले नै लामै बात मारेर यस्तो उस्तो यहाँ कसो चोर आउँछन् र, तर कोही उता बुहारी फकाउन, त्यो कसैका बुहारी फकाउन हिँड्यो, कसैका छोरी फकाउन हिँड्यो, कोहीले ल हजुर भन्छन् र अब आएको पर पाहुना राम्रोसित भनेर बिस्तारा सिस्तारा मिलाइदियो, रातैमा बिस्तारा बोकेर जान्छन्।
हिँडेको छन् कोही
त्यो त कतिको कपडा हरायो, कतिको के भयो भनेपछि मैले चोर भने तिमीहरूलाई, तिमीहरूले नि सोझो सोच्छौ कि बाङ्गो सोच्छौ ल भन त। तिमीहरू यहाँबाट वहाँ कहाँ कहाँमा माझ कटेर साहुको उहाँ पुगेछ भैँसी खोज्न। पूर्ण गाउँ भन्ने तिमीहरूले उहाँ नि घर पक्कै भन्यौँ, हामी पूर्ण गाउँको हौँ भन्यौँ। यस्तो राति बेला यो वनको बाटो अब पूर्ण गाउँको मान्छे भैँसी खोज्न यहाँ आए भनेपछि यिनीहरूसँग पैसा छ भनेर एउटा मान्छे वहीँबाट पैसा ल्याएर आएर तिमीहरूलाई वनमा बिचा पारिदिए भए कसो गर्छौ तिमीहरू, त्यस्तो राति हिँड्न हुन्छ यो भनेर उसले पनि सोची सम्झाउन लाग्यो।
पाऱ्यो भने सम्झ्यो।
अनि यस्तो भयो फलाना, यस्तो भयो फलाना, यस्तो भयो, यस्तो यस्तो भयो भने र आखिर यसले कसो त्यति नाउँ जाने आएर त त्यो उसको भिनाजुको। र त्यो लाउरेले भन्यो कि तेरो भिनाजुको नाउँ के हो त ल भन त भन्दा यसले नाउँ नमानिदिएको भए अझै के भन्थ्यो, मेरो भिनाजुको नाउँ यो हो भनेर नाउँ भनिदियो क्या।
त्यहाँ।
अँ, मेरो भिनाजुको नाउँ यो हो भनिदियो। त्यो हुँदाखेरि अलि विश्वास गऱ्यो।
चिनजान रहेछ उसको।
अब भोगाले निचम्केर नि। अनि बुढो उठेर भित्र भयो। अन्त हामी दुइटाले यसो म पैसा हालेर पनि खाना पऱ्यो, मकै भुटिदिन्छ नि बात गर्दा गर्दै ल भन्यो म बाहिर आयो भने ल बुढीले त यत्रो यत्रो थालमा सिमीको दाल भात त्यो कुरा मेटेर बुढो भित्र जाने बित्तिकै क्या नानी पकाएर राखेको पकाएको
के हो?
सिमीको दाल भात यत्रो यत्रो थाल निकाली के गरे।
अब त खानु पाइयो भन्ने।
हो नि, होइन
अब खानु पाइयो भन्नु
अब भोगले उहाँ खटपटिएको छ।
हो। हो।
मजाले भात खायौँ। अन्त म पल्लो गएर बिस्तारा लगाइदिएँ। ला बुढोले पल्लो घर गएर बिस्तारा नै राम्ररी मिलायो। सुत्यौँ। बिहान सबभन्दा त्यही बुढो पहिला उठेछ, बुढो पछि म उठेँ। अन्त ल हजुर जानु पऱ्यो, बेलुकाको खानाको कति भयो भने त्यो खानाको खोइ गर्छौँ हामी, त्यो खानासाना केही चाहिन्न, जाऊ बाटो चिनेको चिने आएनौ भने खोइ यो बाटो हिँड्नेको पनि छैन। यहाँ त फलानु ठाउँ जाऊ, फलानु ठाउँबाट फलानुतिर जाने बाटो छोडेर फलानु ठाउँ जाऊ, यस्तो गर उस्तो गर, टक्क त्यही सिँगाको पुलमा निक्लिन्छ।
सिकायो सबै।
उहाँहरूलाई फेरि बिहान सिकाइदियो भनेर त्यहाँ आएर बल्ल फेरि त्यहीँ राउसे खोजियो भैँसी, फेरि अर्को भैँसी
फेरि त्यहाँबाट त्यहाँ सिँगा आएर राक्षी आएर बल्ल भैँसी पाइयो होला।
भैँसी पाएर बल्ल 4 दिनको दिन लिएर आएको।
4 दिन 4 5 दिनसम्म भैँसी खोजेको थिएँ।
भएन तर अहिले।
त्यहाँबाट के भन्छ त्यो ज्यामिरे उत्पत्ति के भन्छ के जति खोला हुन्छ, त्यहाँबाट एउटा भैँसी ल्याएर नहिँडेर है चौरा छोरा